चप्पल टक्क लाएर, माथिको कपडा टक्क लाएर हिँड्दैछौँ हामी मकै खन्न। टक्क लाएर। हेलो, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ करुणा सुनारी मगर युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मेरो आजको भिडियो चाहिँ हामी मकै खन्न जाँदैछौँ। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी यहाँ अरू साथीहरूलाई पर्खिँदैछौँ। हाम्रो गाउँको यो चौपारीमा एकदम हावा आउँछ नि त, यहाँ एकदम आनन्द हुन्छ बस्नको लागि। त्यही भएर अरूलाई पर्खिँदैछौँ। यस्तो रहेको छ यो ठाउँ। यहाँ हुनुहुन्छ हाम्रो मित्रहरू, अझै आउनै छ। यता तलतिरको रहेको छ हाम्रो फाँट, एकदम राम्रो छ, एकदम राम्रो देखेको छ फाँट हो। आजको मौसम चर्को चर्को घाममा हामीले काम गर्दैछौँ। हालेकै हो। हाम्रो तलतिरको फाँट यो रहेको छ, अङ्गा खोला फाँट। यस्तो राम्रो छ नि। यहाँ माथि रहेको छ रिमिगा धारा, मकैबारी। अब हामी जान्छौँ मकै खन्न, उ त्यता हो जाने। तपाईँलाई मेरो भ्लगमा स्वागत छ। हाई हाई। हाई त्यो न त। Hi guys, hi guys, hi guys, hi. बाबु खै हाई। ल अब हामी हिँडेको, हाम्रो निनीलाई हामीले पर्खेको आधी घन्टा। अब हिँडेको यो ठाउँ रहेको छ यस्तो राम्रो। ल अब हामी हिँडेको मकै खन्न। हाई निनी, मेरो भ्लगमा हजुरलाई स्वागत छ। किन ढिलो गर्नुभयो तपाईँले? कोराली। बिरी। अब जान्छौँ हामी मकै खन्न। यता रहेको छ हाम्रो गाउँदेखि देखिने पारी पारीको गाउँहरू, एकदम राम्रो राम्रो। हिमाल पनि देखिरहेको रहेछ आज त, अलिअलि हिमाल सबै देख्छ नि यता, यस्तो हरियाली। कहाँको छिनी ज्याजाले? ल यता रहेको छ यस्तो बाटो, बाटै बाटो छ नि पारीको गाउँ। स्याङ्जा पनि देखिन्छ ल, यो पारी देखिने स्याङ्जा। यता पाल्पा सबै। ल अब हामी हिँडेको बारीमा गएर भेट्नेछौँ। ल अब हामी आए मकै खन्नको लागि बारीमा। अबे झाँकी त कति। ल हामी आइपुगे मकै खन्नेको ठाउँमा। हाम्रो घरबेटी अन्टी हुनुहुन्छ यहाँ। हजुर यस्तो आउँछ कि झार्की टेलेर नेपाली झार्की टेलेर नेपाली।
Oh my God! Wow!
यसरी रहेको छ मकै, तर मकैलाई यो झारले जितेछ, यसरी जितेछ। पापै पापै के साह्रो झार आएको। आजको खेताला रहेको छ हामी यति नै। म यहाँ छु मेन खेताला सानो बाबु। अब हामी खन्ने छौँ छिटो छिटो, हेर्दै गरिदिनु होला। उता तलको बारी सकियो, यहाँ छौँ हामी अहिले अर्को बारीमा। यहाँदेखि सुरु। अब हामी खान लाग्छौँ आँप। यहाँ रहेको छ आँप अनि काँक्रा, नुन खुर्सानी। हाम्रो दिउँसोको 12 बजेको नास्ता हो यो। अहिले 2 बजेको नास्ता अर्को स्पेसल छ। यहाँ स्पेसल काँक्रा रहेको छ। आँप कटाइ हुँदैछ, यहाँ रहेको छ आँप। हाम्रो गाउँमा अलिअलि आँप पनि पाइन्छ है, पाइँदैन चाहिँ भन्दिनँ म।
आँप होइन, आरु।
आँपको रुख खासमा खान लगाएको त आरु होइन, आरु कुहिएको भएर आँप चोरेर आएको। हामी चाहिँ चोर्न गएको हो, यो आँप पनि अरूको हो। खाए ल बाबु, खाए ल। खोइ काँक्रा मलाई।
मकैबारी दर्याम दर्याम ल है। काँक्रा। नास्ता पुग्यो अब हामीलाई यहाँ। केरा यहाँ रहेको छ, चिनी पनि आयो। पिरो भएर बसेछौँ खाँदा खाँदा। आइज नि त। अब अनि जुमजटमै घाल्क्यो अझै। अब हामी मकै खान्छौँ। खालि बिरी भात मात्र थियो। बिरी भात मात्र थियो। मिठो लाग्छ, ठ्याक्क त्यो विष्णुको करम चाहिँ त्यहाँ नि। ए,
दिनमा ल्या काम नन्दरी दिन्छ।
सकियो अब मकै खनेर यहाँ। हाम्रो नास्ता आयो, रोटी, मासु। हाम्रो निनीले यहाँ खाँदै हुनुहुन्छ गमगम्ती। डिउ, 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 डिउ। खाम है गाइजहरू, खाम। चेस। यहाँदेखि चाहिँ देखेछ सबैलाई। एक डफ्फी नास्ता, एक डफ्फी नास्ता। बाबै, रोटी कुत्यार, कुत्यार आसे जान्दा मलाई क्या धेरै। खाए ल बाबु, खाए ल। खाए ल नास्ता, नास्ता खाँदैछौँ साथीहरू हामीले चाहिँ। अब यस्तो स्पेसल स्पेसल नास्ता हुन्छ, स्पेसल नास्ता हुन्छ यसरी। खेतरा हिँड्दा नि त यस्तो खान पाउँछ, मिठो मिठो यसरी खान पाउँछ। खाँदैछौँ गाइज, सकिन सकेन लाग्छ अन्त। रोटी लाग्नु चाहिँ
अवस्था गम्भीर छ।
पेप्सी।
नास्ता खाएपछिको अवस्था यस्तै छ साथीहरू। कोही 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 यहाँ सुत्ने। नास्ता खाएपछिको अवस्था। सकियो, पुरै सकियो।
रक्सी होइन है, हामीले खाएको यस्तो हो बाँकी।
हामी रक्सी खान्नौँ, यस्तो स्पेसल खाने। ल अहिले चाहिँ हामी खन्दा खन्दा यता यसरी पानी परेको अवस्था। हामीले यो पनि सकायौँ, पसिनै पसिना पनि भएको छौँ। यसरी पानी परेछ। भर्खर नास्ता खाएर आएको, नास्ता खाएपछि खन्न सुरु। Hi guys. Good. यसरी पानी परेछ अहिले चाहिँ। यता यसरी घाम लाग्छ, त्यता यसरी काप काप, त्यता त्यसरी पानी परेछ, यसरी घाम लाग्छ। हेलो गाइस, त्यो न गाइस के गर्न आएको हो?
पानी पनि परेछ।
ल पानी यसरी पानी पनि परेछ, यहाँ पनि अलिअलि भिजाउन लागिसक्यो। घाम पनि लगाइरहेछ, के भएछ यस्तो पानी परेको ठाउँ यति मात्रै हो कि यति आधामा मात्र पानी परेछ। यता नि घाम लाहा, यता नि घाम लाग्छ, यता मासतिर झन् कुरै नगरौँ कसरी घाम लाहा। ल अब एकछिन पछि देखाउने छु फेरि। खन्न सुरु भइसक्यो तलको कोने, माथिदेखि आएको तल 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 ऊ त्यहाँ तलसम्म छ अझै। Let's see guys.
इन्द्रेणी लागेको अवस्था, आजको मौसम। हराको अवस्था इन्द्रेणी। अब आजको भ्यू सो ब्युटिफुल। मकैबारी डरेम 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 अवस्था, मकै खनेको अवस्था। हेलो एभ्रिवान, नमस्कार। आजको भ्यू कति ब्युटिफुल छ, how romantic.
हामीले बुझ्छ नि एकदम। घरबेटी आन्टीलाई पनि देखाउनु न हाम्रो।
घरबेटी दिदी यता हेर्नु।
हेलो भनिदिनु होला हाम्रो घरबेटी आन्टीले पनि।
आहा, यो
यसरी मकै खन्छ। तर आजको भ्यू लास्टै राम्रो छ क्या। अघिनको पानी हराइसकेको अवस्था। इन्द्रेणी पनि देख्नुभयो होला तपाईँहरूले।
राम्रोसँग देखेको छैन इन्द्रेणी।
भर्खरै इन्द्रेणी पनि देखेको थियो, पानी पनि पर्छ। अब फेरि खन्नु सुरु। पानी पुरै लाग्यो, धेरै बजे छैन, अब 6 जति बज्न लाग्यो होला।
Okay guys.
आज अब त घाम डुब्न लागिसक्यो, यसरी छ आजको मौसम त। यहाँ खनिसक्नुभएको छ, हामी खन्न हिँडेछौँ यहाँ तल। खुट्टामा चप्पल टक्क लाएर, माथि नि कपडा टक्क लाएर हिँडेछौँ हामी मकै खन्न। टक्क लाएर। कुन भाषा हो यो भन्नु? खुट्टामा चप्पल टक्क लाएर। बुढ बुचाङ त नापे छ नि त। मै आन्ने होला बाँकी होला सेमले अनि नाको। यो कसको बारी हो? यहाँ त खनिसक्नु भएछ। यहाँ रहेको छ तल बाटो, झोक्याडीको रोड यस्तो छ है गाइजहरू। झोक्याडीको रोड यता छ, यता यसरी छ। उ त्यो रहेको छ झोक्याडीको पहिलो डाँडाको घर। अब हामीले खन्न भएको यो कोलेर यहाँ माथि छ, अनि यो घाँस काटेर जाने हो एकछिनपछि। अब सिधै म खनेर सकिएपछि घाँस काटेको देखाउने छु। म यता छु, यो पनि आउँछ।
ल, अब साँझ पनि पर्न पर्न लाग्छ, हामीले पनि सकिन सकिन लाग्छौँ, यति छ। यहाँ एउटा रुखको घाँस झराइसक्नुभयो हाम्रो मिसले, घाँस जम्मा गर्दै हुनुहुन्छ उहाँले। यहाँ चाहिँ अर्को रुखमा झराउँदै हुनुहुन्छ। यहाँ यस्तरी छ घाँस। यो सबै खनेर सकायौँ हामीले चाहिँ। अब एकछिनपछि घाँस जम्मा गरेर घर जानुपर्ने हुन्छ हामी। ल, हाम्रो चाहिँ बारी खनेर सकियो, घाँस पनि सबै उठाइसक्यौँ। यो घाँस रुखको थियो झरेको, अनि यो एउटा रुख, अनि यो एउटा रुख, घाँस यति छ। बारी पनि बनाइसक्यौँ। ल, सबै घर जान लागिसक्नुभयो। अब म पनि अब भिडियो इन्ड गरेर घर जानुपर्ने हुन्छ। मेरो भिडियो चाहिँ यति नै हुनेछ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, सबैजनाले like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye bye.